नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सधैँको बसा जस्तो नयाँ नौलो विषयवस्तु र जानकारीमूलक भिडियो लिएर चाहिँ म आइपुगिसकेको छु तपाईँको आफ्नै साथी सुरेन थापा। सो साथीहरू, मेरो अब युट्युब च्यानलमा चाहिँ कस्ता कस्ता भिडियोहरू अपलोड हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई भनिराख्नु पर्दैन। अहिले मेरो पछाडि ब्याकग्राउन्डमा तपाईँहरूले के देखिरहनु भएको छ त्यहाँबाट पनि अलिकति अन्दाज आउन सक्नुहुन्छ। मैले चाहिँ आज एउटा 12 चक्के 16 मोडल 12 चक्केको चाहिँ भिडियो लिएर आइपुगिसकेको छु, जो अहिले पछाडि बनिरहेको छ, पेन्टको काम भइरहेको छ, बोडी क्याबिन होइन, यसरी देख्न सकिन्छ। साथीहरू, गाडी चाहिँ हाम्रो 16 मोडल गाडी यही रहेको छ। हाम्रो क्याबिन अनि बडी सबै यसको चाहिँ बन्दैछ, अब लगभग बन्ने बाँकी कामहरू पनि भइरहेको छ है। मैले अलिकति भित्रीको काम पनि देखाउँदैछु, गाडीको बाहिरी रूप पनि अलिकति देखाइदिँदैछु है। अनि यो गाडी चाहिँ अब बन्दा बन्दै बिक्रीमा आइपुगिसकेको छ, यो पनि जानकारी गराउन चाहन्छु साथीहरूलाई है। यसको मूल्य पनि म यहाँ साउजीसँग स्वयंबाट चाहिँ बताउन चाहन्छु, यसको फाइनेन्स के छ त्यसको बारेमा पनि सम्पूर्ण जानकारी चाहिँ बताउन चाहन्छु। भिडियोलाई चाहिँ लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। साथीहरू, मैले यसको कर्मसही टायरदेखि लिएर बडीको लुक्सहरू हरेक कुराहरू चाहिँ देखाउन चाहन्छु। यसको नम्बर प्लेट अहिले लेखिएको छैन होइन। नम्बर प्लेट पनि कति छ त्यो पनि मैले खुलाउन चाहन्छु होइन। अनि अब यो भित्रको यो चाहिँ हाम्रो पछाडिपट्टिको भाग रहेको छ है। हाम्रो रोयल काठमाडौँ जक्सन चारपाला रहेको छ, 16 मोडल गाडी रहेको छ यो। टायरहरू पनि हेर्न सकिन्छ है। लगभग यसको टायर चाहिँ राम्रै छ। अनि टायर पनि यो पछाडिको एक जोडा टायर चाहिँ हालेर दिन्छु भन्ने कुरो गरिरहेका छन् होइन। अनि अब कङ्गारू यो रह्यो, अगाडिको टायर नयाँ भर्खर हालेको टायर छ, देख्न सक्नुहुन्छ। यो अगाडिको टायर पनि नयाँ छ है। सो अगाडिपट्टिको लुक्स हेर्नुहोस् कस्तो छ। यो गाडी चाहिँ अहिले अब मिलेसम्म चाहिँ मिलाएरै यो बनाएर यहीँबाटै बेच्ने कुरो गर्दै हुनुहुन्छ होइन। मूल्य के कति प्राइस राख्नु भएको छ त्यो पनि मैले सोध्न जाँदैछु उहाँबाट नै। अब यसको नम्बर प्लेट कति छ? नम्बर प्लेट, यसको नम्बर प्लेट छैन होइन, यसो ट्याक्कै त्यहाँ यसो राखिदिनु न। सो क्याबिनहरू अब क्याबिन पनि क्याबिन बडी दुइटै खोलखाल गरेर चाहिँ बनाइएको छ। गाडी एकदम कन्डिसन तरिकाले बनाइएको छ। अब नम्बर प्लेट पनि हाम्रो सो आइसकेको छ, 16 मोडल गाडीको नम्बर प्लेट। ल साथीहरू हेर्न सक्नुहुन्छ, हाम्रो लु 1 9778 गाडी नम्बर रहेको छ।
कोही कसैले पनि सम्पूर्ण भिडियो चाहिँ हेरिसकेपछि इच्छुक हुनुहुन्छ भने मैले डिस्क्रिप्सनमा चाहिँ साउजीको नम्बर नै स्वयं राखिदिन्छु, तपाईँले सोही आफै कुराकानी गरेर लान सक्नुहुन्छ है। गाडीको मैले बाहिरी आवरण एकदम देखाइसकेँ, भित्री आवरण पनि मैले अलिकति देखाइसकेको थिएँ। यो टायर हेर्नुहुन्छ है, अगाडि टायर फ्रेस छ, अघि मैले भने पछाडिको पनि ठिकै छ टायरहरू। यहाँ एक जोडा टायर अझै पछाडि हालेर चाहिँ दिने भन्ने कुरो भएको छ। मुर्गाको चाहिँ एकदम छ्याक्क छ। मैले भित्री भाग अलिकति देखाइसकेपछि चाहिँ साउजीसँग अलिकति छोटो मिठो कुराकानी गर्छु। अनि यहाँ इलेक्ट्रिसियनको काम पनि भइरहेको छ है। के छ, ठिक छ नि होइन? र कोही कसै पनि यहाँ चार पल्लामा छिर्नुहुन्छ भने ज्यामिरेमा हाम्रो
आउँदाखेरि बसेर रोड चिनदेखि नि।
के हो इलेक्ट्रिसियनको नाम त्यहाँ के छ बोर्डमा छ कि छैन? पवन वायरिङ सम्झन सक्नुहुन्छ होइन, जतिखेर पनि एकदम 24 घन्टा 24 आवर्स। सो साथीहरू, अब ढिलो नगरिकन म चाहिँ यो गाडीको ओनरसँग चाहिँ दुई चार शब्द कुरा गर्न जाँदैछु है। यो विषयमा सम्पूर्ण जानकारी सोध्छु पनि, के छ कसो छ, फाइनेन्स साइनेन्स के छ कसो छ, सबै कुरो जानकारी लिन्छु। अनि भिडियो हेरेर चाहिँ साथ सपोर्ट दिनु होला है त। ओके। सो साथीहरू, मैले अब यो गाडीको विषयमा गाडीको ओनरसँग कुरा गर्न जाँदैछु। उहाँले यो गाडीको मूल्य कति तोक्नु भएको छ होइन, अनि थप मैले चाहिँ अलिकति भिडियोमा भने भन्दा पनि उहाँले टायरहरू के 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 अझै हालिदिने भन्ने कुरो पनि गर्नुभएको छ। के के गर्नुहुन्छ अनि गियरबक्सहरू के छ, मोडिफाइभहरू के छ, यो सम्पूर्ण जानकारी चाहिँ म लिँदैछु। सो हाम्रो साउजीलाई भिडियोमा स्वागत छ।
हजुर नमस्कार,
के छ हालखबर, सन्चै आराम हुनुहुन्छ नि होइन? अनि तपाईँले चाहिँ अब यो गाडी बिक्रीमा राख्नु भएको रहेछ, मलाई पनि भन्नुभयो, अनि मैले भिडियो बनाउन पनि आएँ होइन।
सन्चै आरामै।
के छ अब सरल र गाडीको मूल्य अनि गाडीमा के छ कसो छ, थप थाप के हो कसो हो, फाइनेन्सको बारेमा सरल र डिटेलमा चाहिँ अलिकति हाम्रो साथीहरूले बुझ्ने हिसाबले चाहिँ तपाईँले भनिदिनु पऱ्यो ल।
हजुर अब त्यही हो, गाडीको अब पुरै गियरबक्सदेखि कराउनदेखि लिएर सबै खुल्ला छ, मोबिल पनि पुरै चेन्ज हुन्छ गाडीको। अब केबिन बुढी सब छ्याक्क गराइदिन्छु, हेर्न सक्नुहुन्छ।
सब फुल सर्भिसिङ छ। अनि यसको के छ गियरबक्स चेन्ज छ अहिले? चेन्ज महेन्द्र, ओहो हो हो,
गियरबक्स चेन्ज छ, महिन्द्राको गियरबक्स हो, 2.5 लाखको, 2.5 लाखको।
महेन्द्रको गियरबक्स आयो होइन। महेन्द्र कति हाम्रो 1150को गियरबक्स छ कि कतिको छ?
1150को गियरबक्स।
सो साथीहरू, तपाईँले भर सुन्नुभयो, यसमा चाहिँ गियरबक्स पनि अब किनभने हाम्रो 75को गियरबक्स चाहिँ एकदम बढी मात्रामा जाने भएको कारणले प्रायः जसो अहिले गाडीहरूमा चाहिँ गियरबक्स चेन्जिङ भएको अवस्था छ।
अझै
सो उहाँले पनि अहिले चेन्ज गरेर चाहिँ होइन, उहाँले आफैले चलाउने भनेर सबै कुरो गराइरहनु भएको छ। तर अब मेसो मिल्यो भने उहाँको अहिले वैदेशिक यात्राको अलिकति काम अगाडि बढिरहेको कारणले गर्दाखेरि चाहिँ उहाँले बेच्न खोजिरहनु भएको छ। गियरबक्स पनि अब चेन्ज भइसकेको छ। अनि के छ यो टायर अलिकति मैले भिडियो बनाउँदा चाहिँ अलिकति टायर एक साइडको चाहिँ कमजोर जस्तो देखेँ।
टायर पनि हालिदिन्छु,
टायर कतिवटा हालिदिन्छ? दुईवटा त अगाडि त हाल्नुभयो।
दुईवटा अगाडि नयाँ हालिदिइसकेको छु। अब चारवटा कराउनमा हालिदिएपछि गाडी केही गर्नु पर्दैन, छ्याक्क कमाइ।
ल सो अब उहाँले भनेअनुसार अबको यो भनेपछि नयाँ छवटा टायर नयाँ छ्याक्कै भयो भनेपछि गाडीको लगभग लगभग टायरको अवस्था चाहिँ एकदम एकुरेट नयाँ भन्नुपर्छ है। यत्तिको गाडी चाहिँ हामीले भेट्न सकिँदैन साथीहरू। सबै तपाईँले गाडीको बारेमा चाहिँ बुझ्नुभयो। अब मैले यसको मेन मूल्य चाहिँ के कति राख्नु भएको छ भनेर चाहिँ उहाँसँग अब सोध्न जाँदैछु। अनि फाइनेन्सको के छ, छ छैन, क्यास हो के हो कसो हो त्यो पनि सोध्न जाँदैछु। ल भनिदिनुहोस् अब यो गाडीको चाहिँ फाइनेन्स के छ, यसको मूल्य कति राख्नु भएको छ, फाइनेन्स छ छैन ठ्याक्कै भनिदिनुहोस् ल।
फाइनेन्स भनेको 5 लाख छ।
5 लाख फाइनेन्स छ,
हजुर अब रेट भनेको मैले 18 भनेको छु।
18 रेट भन्नुभयो। सोही तपाईँसँग कन्ट्याक्ट गरेर आउँदाखेरि केही मिल्छ होइन त्यसमा?
हजुर मिल्छ, मिल्छ।
साथीहरू कुरो सुन्नुभयो, उहाँले चाहिँ अहिले यसको फाइनल प्राइस चाहिँ 18 लाख राख्नु भएको छ। अनि यसको फाइनेन्स भनेको चाहिँ 5 लाख होइन, 5 लाख चाहिँ यसको फाइनेन्स रहेको छ साथीहरू।
5।
तपाईँहरूले चाहिँ मैले उहाँको नम्बर राखिदिन्छु, सिधै कल गरेर जो कोही पनि आएर समन्वय गरेर त्यसमा पनि अझ तलमाथि हुन्छ नै होइन। उहाँले सोही भन्नुभएको छ। गाडी एकदम कन्डिसनको छ, मैले धेरै उहाँलाई सोध्न पनि चाहिएन, तपाईँहरूले यत्तिकै देख्न सक्नुहुन्छ। मैले बाहिर आउटर भित्री आउटर सबै देखाइदिइसकेको छु। जो कोहीलाई पनि इच्छुक हुनुहुन्छ नेपालमै केही गरेर बस्छु भन्ने ड्राइभर साथीभाइहरूलाई चाहिँ होइन, यो भिडियो हेरेर चाहिँ एकचोटि सोच्नु होला अनि सम्पर्क गर्नु होला, बुझ्नु होला भन्न पनि चाहन्छु। भिडियो मैले धेरै लामो गर्न चाहिनँ, अब छोटो मिठो अलिकति जानकारीमूलक भिडियो चाहिँ मैले अब यहीँ टुङ्गाउन चाहन्छु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरी छेउमा भएको बेल आइकनलाई पनि बजाइदिनु होला र सुरेन ट्रक नेपाललाई चाहिँ सदा माया गरेर होला। हस् त बाबा, ल बाबा, हान्नु भयो ल।
बाई बाई।